काँक्रा कसरी हो? कसरी हो काँक्रा? 100को 2। काँक्रा कसरी हो?
100को 2.5 किलो। लोकल काँक्रा
आधाको? आधाको
50को 1 किलो एक पाउ।
1 किलो एक पाउ? 1 किलो 2 पाउ गर्ने। ओके गाइस, म चाहिँ घरतिर जाँदैछु। मैले काँक्रा लिएँ।
Hello hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अब म 2-4 दिन चाहिँ अलिकता एक्लै हुनेवाला छु। त्यो भएर साथीहरू, मेरो एक्लो जीवन कसरी बित्ने छ होइन, अब कति बेला चाहिँ मैले खाना पकाउँछु, खाना पकाउनु नआउँदा नआउँदै पनि खाना पकाइरहेको छु होइन। अब तपाईँहरूलाई त्यो भिडियोमा हिजोको भिडियो चाहिँ तपाईँहरूले हेर्न चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला होइन। अनि आज चाहिँ साथीहरू, आज पनि त्यसरी नै बित्नेछ, तर हल्का फरक तरिकाले बित्नेछ। तपाईँहरूलाई आज दिनभरिको रुटिन चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब म केही समयपछि चाहिँ म बाहिर जानेछु, बजारमा गइसकेपछि भ्लगलाई कन्टिन्यू गर्नेछु साथीहरू। त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
गाइस, यति बेला चाहिँ म बजारतिर जाँदैछु होइन। यहाँ चाहिँ बजारतिर गइरहेको छु किनभने तपाईँहरूलाई आज म यहाँ चाहिँ मेला लाग्ने ठाउँ देखाउँछु होइन। यहाँ नजिकै मेला लाग्दैछ, मेला लाग्ने ठाउँ चाहिँ देखाउँछु तपाईँहरूलाई। अनि के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ नि? नयाँ वर्ष पनि गयो, नयाँ वर्ष पनि गयो। अब तपाईँहरूलाई म यहाँदेखि चाहिँ सिधा न्यु रोड गएर तपाईँहरूलाई मेला देखाउने छु। यस्तो छ यहाँको अवस्था। बिहान बिहानमा पनि यस्तो गर्मी छ होइन, लास्टै गर्मी छ। चलो लै पाल्पाको ढेउरीमा। यस्तो ब्युटिफुल ठाउँ चिन्नुहोस्, यो चाहिँ कुन ठाउँ हो तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोला। गाइस, अहिले म आइसकेको छु यहाँ चाहिँ न्यु रोडमा होइन, जहाँ हाम्रो यो मगर सङ्घले मेला लगाएको छ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो मेला हो, तर मेलाको चहलपहल चाहिँ त्यस्तो केही पनि छैन। मेला चाहिँ मेला जस्तो छैन, किनभने यो चाहिँ अफ सिजनमा लगाएको मेला चाहिँ कहाँ चल्छ के। अहिले यो मेलाको सिजनै होइन, गहुँहरू काट्छ मान्छेहरूले, गाउँमा काम छ हो कि होइन। हेर्न सक्नुहुन्छ राष्ट्रिय झन्डा चाहिँ राखेको छ होइन, तर चाहिँ यो किन यति छोटो राखिरहेको छ के? तपाईँ राष्ट्रिय झन्डा राख्दाखेरिमा अलि अग्लो राख्नुपर्छ, सबै मान्छेहरूले देखुन् होइन, प्राउड फिल गरून्। राष्ट्रिय झन्डा राखेको छ त्यो एकदमै राम्रो हो, तर राष्ट्रिय झन्डा राख्ने चाहिँ तरिका भएन। अहिले चाहिँ म न्यु रोड चोकतिर छु होइन। अब म चाहिँ यहाँ खाना खान गइरहेको छु साथीहरू होइन। यहाँ चाहिँ 100 रुपियाँको खाना। अहिले अब म घरमा एक्लै छु होइन, अब खाना चाहिँ घरमा पाक्ने कुरा भएन, अब म चाहिँ खाना यहीँ खान्छु। कस्तो रहेछ खाना होइन? टोकन हो। गाइस, खाना चाहिँ एकदमै नम्बर 1 छ होइन। मैले चाहिँ खाना खाएँ, एकदमै मिठो छ, तर अलिकता ढिलो सर्भिस छ होइन। 100 रुपियाँमा कस्तो सर्भिस हुन्छ, खाना एकदमै मिठो छ। अब म तपाईँहरूलाई यहाँदेखि चाहिँ सबै बजार घुमाउने छु होइन, कहाँ कहाँ जाने छु सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। किप वाचिङ साथीहरू। गाइस, यति बेला चाहिँ म घरतिर जाँदैछु होइन, किनभने अटोको चार्ज पनि सकिन थाल्यो र म चाहिँ अब घरतिर जानु पर्यो।
कृषि मन्डी गएर चाहिँ म त्यहाँबाट काँक्रा लिएर जानुपर्ने छ। काँक्रा कतिको छ होइन, कति सस्तो छ कि महँगो छ, त्यहाँ चाहिँ अब काँक्राहरू के कस्तो सस्तो छ कि महँगो छ होइन, काँक्रा त्यसपछि सब्जीहरू पनि लिएर जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। काँक्रा कसरी हो? कसरी हो काँक्रा? 100को 2। त्यहाँ चाहिँ मैले अहिले हेरेको ठाउँमा चाहिँ 100को एक ठाउँमा 100को 2.5 किलो, एक ठाउँमा 100को 2 किलो छ होइन। म चाहिँ अझै हेर्छु। यहाँ अगाडि टाइमर पनि राखेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ भेजिटेबलको मूल्यहरू हो। यो यसमा चाहिँ पुरा भेजिटेबलको मूल्य देखाउँछ। यसमा जुन भेजिटेबलहरूको मूल्य देखाएको छ यहाँ चाहिँ यो बजारमा त्यही मूल्यमा चाहिँ बिक्री हुन्छ होइन। काँक्रा कसरी हो?
100को 2.5 किलो। लोकल काँक्रा।
आधाको? आधाको
50को 1 किलो एक पाउ।
1 किलो एक पाउ? 1 किलो 2 पाउ गर्ने।
1 किलो एक पाउ।
ओके गाइस, म चाहिँ घरतिर जाँदैछु। मैले काँक्रा लिएँ, अब म चाहिँ घरतिर जाँदैछु। घर गएपछि तपाईँहरूसँग फेरि भ्लगमा जोइन हुनेछु।
गाइस, यति बेला चाहिँ म घरमा आइसकेको छु। मैले चाहिँ काँक्रा पनि ल्याएँ, त्यसपछि मैले चाहिँ थोरै सब्जी पनि ल्याएको छु। अब त्यो चाहिँ मैले पकाएर खानेछु होइन। घरमा एक्लै छु, बिहानको खाना चाहिँ बाहिर खान्छु, साँझ कुनै कुनै समय चाहिँ साँझ मैले आफैले पकाएर खान्छु। साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भोलि चाहिँ नेक्स्ट भ्लगमा फेरि हामी भेट्नेछौँ। मैले साथीहरू 60 दिनको भिडियो च्यालेन्ज लिएको थिएँ, केही दिन मात्रै बाँकी छ साथीहरू, तपाईँहरूले साथ सपोर्ट गर्न नभुल्नुहोला र आजको भिडियोबाट चाहिँ यहीँ बिदा लिन्छु। हस् त, बाई बाई।